हितका टिभी।
होइन, आज मेरो किन राँगा दौडाइरहेको छस् तैँले?
के भयो त तिमीलाई? एकछिन चढेर चाहिँ यहाँ राँगामाथि बसेर सर हावा खाउँ भनेको।
मेरो राँगामाथि चढ्नु पर्ने।
अनि के गर्नु त? राँगामाथि नचढे घोडा त छैन यहाँ।
मेरीमा मुला बर्बादै भयो नि त।
कसरी बर्बाद भयो?
कसरी? अब भैँसी चढे हुन्थ्यो नि तँलाई, अब मेरै राँगामाथि चढ्नुपर्छ त।
ए त्यो हावा खुस्कट कुरो नगर बुढा। तिम्रो राँगो जस्ता तसै चाहिँ के भएको छ?
भएको छैन। 1 केजी मासु घट्यो, एक प्लेट भनौँ न, अब कति प्लेट कति प्लेट मासु, अनि मोमो घट्ने मासु घट्ने, बर्बादै भयो नि।
ए तिमीलाई त्यो एक प्लेट मोमोको चिन्ता रहेछ? म लगेर टन्न तिम्रो यो भुँडी चाहिँ यत्रो हुने गरेर चाहिँ खुवाइदिउँला बरु, हिँड।
मोमो खाने चाहिँ गरेको छैन मैले, राँगै पाले पनि मोमो खाने चाहिँ गरेको छैन।
अब भैँसीको खुट्टा मात्रै टोक्छौ त, चाहिँदैन जाति कुरा।
अबदेखि मेरो राँगा लखटेर हिँड्या देख्यो भने ठिक हुँदैन। अनि यो राँगै चढ्नु पर्ने तँलाई, नचढ्दा चढिसकेपछि घोडा चढ्नु, गाडी चढ्नु, बरु थोत्रो थात्रो भयो भने साइकल चढ्नु। यो राँगा चढेर त समय खेर फाल्यो भन्दा बरु एउटा काम गर, घन्टाको 1000 रुपियाँ दिन्छ अरे, गर्छस्?
के काम हो भन नि त।
ऊ पल्लो गाउँमा बाख्राले बोका खोजेको छ।
छ्याट, नचाहिने कुरो गर्छु तिमी बुढा पनि। बाख्राको बोको हो म। हेर राँगे साउ, तिमीले भैँसी पाल्दा पाल्दा राँगो पाल्न थालेछौ। अब राँगो माथि चढेर मेरो हावा खाने चाहिँ सपना चेट भयो। अब तिमी माथि चढ्नु पर्ला।
अनि यस्ता त छ, यस्ता सङ्गत गरेर के पो लाग्ला?
बुढो सिद्धिएछ।
गएँ म।
जाऊ जाऊ, अब हावा खाने सपनै चेट भयो। अब तिमी पनि गयौ, राँगो पनि गयो, म चाहिँ यहाँ किन बसिरहनु? जान्छु म पनि।